नमस्ते सबैजनालाई। आज चाहिँ म आरतीसँग छु होइन। आरतीले चाहिँ जर्मनीमा चाहिँ फेर्कोफेरिनको Ausbildung गर्दै थिइन्। आज चाहिँ यो भिडियोमा चाहिँ हामीले उसको एक्सपिरियन्स, उसको Ausbildungमा चाहिँ के के गर्नुपर्छ, फेर्कोफेरिनमा स्कुलमा के हुन्छ, स्यालेरी के हुन्छ, रिक्वायरमेन्ट के हुन्छ, यो भिडियोमा चाहिँ डिटेलमा कुरा गर्नेछ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। अब चाहिँ भिडियो सुरु गरौँ है त, होइन र?
यस।
सुरु गरौँ है त्यो भिडियो। फेर्कोफेरिन भनेको के हो बाटै जाऊँ होइन, हल्का यो फेर्कोफेरिनको चाहिँ ट्याक्क भन त ल, के लाग्छ?
फेर्कोइफरिन भनेको चाहिँ कस्टमर रिलेटेड एक्टिभिटिजहरू हो। तपाईँले एभ्रिडे लाइफमा कस्टमरसँग डिल गर्नुपर्ने हुन्छ। अनि यो फेर्कोइफरिनको चाहिँ डिफ्रेन्ट एरियाहरू हुन्छ।
हुन्छ।
अनि अहिले चाहिँ म एज अ बेकराईमा Ausbildung गर्दैछु फेर्कोइफरिन। म चाहिँ अहिले बेकराईमा फेर्कोइफरिन गर्दैछु। अनि त्यहाँ चाहिँ म एज अ फेर्कोइफरिन जहिले पनि काउन्टरमा बस्नुपर्छ। अनि हरेक दिन कस्टमरहरू आउनुहुन्छ, कस्टमरसँग सामानहरू बेच्नुपर्छ। अनि ब्रेड रिलेटेड सामानहरू बेच्छु म चाहिँ। अनि मलाई चाहिँ ब्रेड रिलेटेड सामानहरूको इन्फर्मेसन थाहा हुनु पऱ्यो। अनि कस्टमरलाई कुन ब्रेड चाहिन्छ त्योहरू बेच्नुपर्छ। अनि मनीसँग जहिले पनि त्यही पैसासँग डिलहरू गरिरहनुपर्छ।
अब चाहिँ होइन फेर्कोफेरिन Ausbildung गर्दाखेरिको स्यालेरी Ausbildung सकेपछि चाहिँ कति हुन्छ चाहिँ ल भनिदिउ नि त।
म चाहिँ रेन्जमा भन्छु है। फर्स्ट इयरमा चाहिँ तपाईँहरूको 1050देखि 1300सम्म हुनसक्छ। अनि त्यसपछि ट्याक्सहरू काटेर चाहिँ 900 to 800 to 900। अनि रेन्टहरू चाहिँ तपाईँहरूको अब कति छ, एक्सपेन्सेस कति हुन्छ त्यहीमा डिपेन्ड हुन्छ। अनि एभ्री इयर 50 to 100 euro बढ्दै जान्छ।
फेर्कोफेरिनको Ausbildung सकिएपछि चाहिँ स्यालेरी कति हुन्छ त ल ब्रिफली भनिदेऊ त।
तपाईँहरूको एक्सपिरियन्समा पनि डिपेन्ड हुन्छ, बट मोस्टली चाहिँ 2500 to 3000को रेन्जमा हुन्छ।
हो त्यो नेट हो चाहिँ Tax नकाटेर है, फेरि सुरुमै फेरि नहाँसिहाल्यो, ट्याक्स काटेर आउँछ त्यसपछि चाहिँ।
ब्रुटो है, फेरि ब्रुटो not.
अनि अरू त हजुरहरूको एक्सपेन्सेसमा डिपेन्ड गर्छ होइन। यदि होइन कुनै मान्छे चाहिँ अथवा मेरो स्टुडेन्टहरू चाहिँ होइन नेपालबाट चाहिँ फेर्कोफेरिन Ausbildungमा आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई अब के के डकुमेन्ट चाहिन्छ भने धेरै कन्फ्युज हुनुहुन्छ नि त। अब चाहिँ टक्क।
स्कुल रिलेटेड डकुमेन्टमा चाहिँ 12 पास गर्नु पऱ्यो। अनि ल्याङ्ग्वेजको चाहिँ B1 is must. अनि यो प्रोफेसनमै तपाईँहरूले कस्टमरसँग डिल गर्नुपर्छ, जर्मन कस्टमर। सो B2 पढ्नु भएको अथवा यदि सर्टिफिकेट छ भने that will be best. अनि प्लस सिभी मोटिभेसन लेटर त्यो त चाहिहाल्यो।
यसमा चाहिँ मैले के कुरा जोड्न चाहेँ भन्दा होइन, यदि हजुर चाहिँ मोटिभेसन लेटर लेख्दै हुनुहुन्छ भने चाहिँ हो त्यो कम्पनीमा चाहिँ हजुरले हल्का रिसर्च गरेर चाहिँ होइन, अनि हल्का हुन्छ नि त्यो कम्पनीको चाहिँ थाहा पाएर चाहिँ हजुरले यसरी लेख्न पऱ्यो कि त्यो कम्पनीमा चाहिँ हजुरलाई साँच्चै नै आउनु मन लागेको रहेछ भनेर चाहिँ आफूलाई चाहिँ त्यो इन्ट्रेस्टेड चाहिँ देखाउनुपर्छ, नत्र त्यो कम्पनीले चाहिँ हाम्रोमा चाहिँ यसलाई किन आउनु मन लागेको छ भने भन्न सक्छ। त्यही भएर त्यो कम्पनीमा चाहिँ पनि एकचोटि चाहिँ रिसर्च गर्नु होला। अनि आफूले पनि त्योमा चाहिँ साँच्चै आउन चाहनुहुन्छ भने चाहिँ टक्क त्यसै अनुसार चाहिँ मिलाएर चाहिँ मोटिभेसन लेटर लेख्नुपर्छ होइन।
हजुर, अनि त्यसपछि कुन फिल्डमा आउँदै हुनुहुन्छ त्यो रिलेटेड हल्का इन्फर्मेसन पनि बोकेर ल्याउनु नै पर्छ।
अफकोर्स हो। अब चाहिँ यो फेर्कोफेरिन Ausbildungको चाहिँ च्यालेन्जेसहरू पनि हुन्छ त ल, के चाहिँ छ त च्यालेन्जेसहरू टक्क सरल भाषामा ट्याक्क है त ल।
मेन च्यालेन्जेस भनेको नै कस्टमरसँग डिल गर्ने हो। त्यो डराउनु पर्ने चाहिँ होइन, किनकि हामीले नेपालमा पढेको ल्याङ्ग्वेज र यहाँ हल्का डिफ्रेन्ट त हुन्छ हुन्छ। अनि कस्टमरहरू पनि डिफ्रेन्ट हुन्छन्। यङ कस्टमरहरूसँग डिल गर्न सजिलो हुन्छ, बट ओल्ड कस्टमरहरू कोही हल्का अब रिसालु हुने। अनि त्यसपछि बोलेको हाम्रो डियालेक्ट डिफ्रेन्ट हुन्छ नि त, तिनीहरूको त अब जर्मन डियालेक्ट हुन्छ। सो त्यसमा ठुलो प्रब्लम आउँछ। अनि अलिक ठुलो स्वरले बोल्नुपर्ने। अनि यहाँको चाहिँ फेर्कोइफरिन भनेपछि नेपालको भन्दा पुरै भास्ट डिफ्रेन्ट छ कि यहाँ आएर तपाईँहरूले त्यो कुरा लर्न गर्नुहुन्छ होइन। डराउनु पर्ने कुरा चाहिँ भएन, बिस्तारै बिस्तारै लर्न गर्नुहुन्छ त्यही। अनि कस्टमरसँग डिल गर्ने साथसाथै दिनभरि उभिनुपर्छ। यहाँको कामहरू तपाईँले केहीमा पनि बस्न पाउनुहुन्न, you have to stand all day, 8 घन्टा उभिएर काम गर्नुपर्छ। त्यही भएर यहाँ आएर चाहिँ that's the must भनौँ न होइन, एउटा ठुलो च्यालेन्जेस हो यदि तपाईँ नेपालमा काम गर्नुहुन्न भने चाहिँ। फर्स्ट डेमा मलाई थाहा थिएन है, मैले फेर्कोइफरिन रिलेटेड त्यस्तो त्यो भास्ट डिटेल लिएर आएको थिइनँ जर्मनी आउँदा। अनि त्यसपछि उभिनुपर्छ भनेर त मैले सपनामा नि सोचेको थिइनँ कि फर्स्ट डेमा हल्का लेट भएको थिएँ, तर त्यो केही भएन होइन। That's the very bad point है त्यही नि। अनि उभिनु पऱ्यो दिनभरि, भोलिपल्ट ज्वरो नै आउला जस्तो भएको थियो। उसै त सुज पनि त्यो त्यस्तो कम्फर्टेबल।
सुरुमा चाहिँ लास्टै नै गाह्रो भएको थियो। अब एज अ सेफ पनि त्यस्तै हो, सुरुमा त ओहो टाउको दुख्ने, खुट्टा यो पैताला झमझमा हुने, ढाड दुख्ने, त्यति बेला चाहिँ मम्मीको याद आउँछ, नेपालमा भएको भए त यसो तेल लगाइदिनु हुन्थ्यो।
होइन, एकछिन त आफ्नो लाइफ डिसिजनमा रिग्रेट पनि हुन्छ। मैले सेकेन्ड चोइस पनि, मैले सेकेन्ड थट लिएको थिएँ कि म होइन, म यही गर्न जर्मनी आएको हो भन्ने सोचेको थिएँ।
सोचिसके हो।
बट
के कुरामा चाहिँ जान्छ भन्दा फेर्कोफेरिनमा चाहिँ हल्का एडभान्टेज जस्तो छ, उसलाई चाहिँ के कुरा राम्रो लाग्छ होला कि अब धेरै थरीको ब्रेडहरू चाख्न पाइला कि अब यस्तो यस्तो जे पनि हुनसक्छ नि त, हल्का भन नि त थोरै के छ।
फेरकोइफरिनको फाइदा चाहिँ जब हुन्छ होइन, यदि तपाईँलाई फेरकोइफ गर्न, सेल्स गर्न चाहिँ मजा आउँछ भने तपाईँले त्यहाँ च्यालेन्जेस भन्दा नि बढी फाइदा देख्नुहुन्छ। अनि एज अ बेकरमा बेकराईको फेरकोइफरिन आउँदा चाहिँ यस ब्रेडहरू धेरै चाख्न पाइन्छ। जर्मन ब्रेडकै लागि फेमस छ होइन, किन्नु पर्दैन, you will get it in free. अनि कम्पनीमा केही आउँदैछ भने नि कस्टमरभन्दा अगाडि तपाईँहरूको लागि आउँछ त्यो फर टेस्टको लागि, अनि कस्तो छ तपाईँहरूले भन्नुपर्छ।
फ्री अरे।
अनि यदि तपाईँहरूको काम गर्ने ठाउँमा फ्रेन्डहरू, जर्मन फ्रेन्ड पनि भनिन्छ होइन, टिम आर्बाइट हुन्छ नि त, अनि त्यही हो, मिटारबाइटरहरू राम्रो भएपछि काम गर्न पनि मजा आउँछ। अनि स्यालेरी पनि राम्रै हुन्छ, तपाईँहरूले सोचेको जस्तो कम पनि त्यस्तो हुँदैन होइन। अनि यही हो, डिलहरू कस्टमरहरूसँग डिल गर्न मजा आउँछ, यही हो एडभान्टेज चाहिँ यही नै हो।
हाउस फिल्डमा चाहिँ अनि स्कुल पनि त जानुपर्छ नि होइन, गर नि त कस्तो छ?
स्कुलमा चाहिँ तपाईँले जर्मन ल्याङ्ग्वेज पनि पढ्न पाउनुहुन्छ होइन। अनि यो गेजेलसाफ्ट सोसाइटिज रिलेटेड पोलिटिक्सहरू पनि जर्मनको हल्का यो कम्पनी तपाईँको कामसँगै रिलेटेड हुन्छ सबै सब्जेक्टहरू चाहिँ जर्मन बाहेक। अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँले अब यदि तपाईँ बेकराईमा आउँदै हुनुहुन्छ भने ब्रेडहरू रिलेटेड नै पढ्नुपर्छ। अनि सुरुमा चाहिँ बोरिङ लाग्न सक्छ होइन, पछि त्यो आफ्नै लाइफसँग पनि रिलेटेड हुन्छ कि। अनि ग्रोसरिजहरूको बारेमा तपाईँहरूले कस्तो खानुहुन्छ कस्तो खानु हुँदैन, अब यो काममा पनि तपाईँलाई एलर्जीहरूको बारेमा थाहा हुनुपर्छ, कस्टमरहरूलाई कुन चिजले एलर्जी हुन्छ हुँदैन। अनि स्कुलमा पनि त्यही पढाइन्छ। अनि प्र्याक्टिकल पनि हुन्छ त्यहाँ स्कुलमा तपाईँलाई सिकाइन्छ कस्टमरसँग कसरी बोल्ने हो, कसरी डिल गर्ने हो। काममा पनि अब कस्टमरसँग डिल मात्र होइन, तपाईँले अब प्रेजेन्टेसन राम्रो दिनुपर्छ, त्यहाँ सामानहरू मिलाएर राख्नुपर्छ, कुन सामान कसरी मिलाउने, कसरी प्याकहरू गर्ने, त्यो सबै स्कुलमा सिकाइन्छ।
ल यदि होइन तिमीले चाहिँ होइन सपोज चाहिँ केही सामानहरू चाहिँ बेच्दैछौ अनि एउटा चाहिँ कस्टमर आएर चाहिँ तिमीलाई 5 युरो चाहिँ टिप्स दियो अरे, अब तिमी खोल्टीमा हाल्छौ कि नै त खुसुक्क?
फेरकोइफरिनमा होइन हामीले चाहिँ सेयर गर्नु पर्दैन, जुन तपाईँले पाउनुभयो त्यो तपाईँकै हो।
पेसै पेसा होगा।
यस।
हाम्रो चाहिँ त्यस्तो हुन्न, हाम्रो त ठ्याक्क यो सर्भिसरले चाहिँ 60% राख्छन्, हामीलाई चाहिँ 40% टिप्स आउँछ त्यही।
अनि मेरो चाहिँ के थियो भन्दाखेरि सुरु सुरुमा आउँदा अब हाउस बिल्डिङ हुँदा त मैले अब एउटा तपाईँहरूलाई चाहिँ एकजना सिकाउने मान्छे पनि राखिदिएको हुन्छ है कम्पनीको अब बसले, अनि मलाई चाहिँ जसले सिकाउन राखिदिनुहुन्थ्यो नि उसको टिप्स सबै मलाई दिनुभएको थियो कि। That was so positive, त्यो मोटिभेसनको लागि चाहिँ त्यो एकदम राम्रो थियो।
अनि खै हो अब ल अन्तिममा चाहिँ होइन यो भिडियो हेरेर चाहिँ फेरकोइफरिनमा आउन चाहनेहरूलाई चाहिँ टक्क एउटा ट्याक्क भन्नु न त।
एउटा कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट भन्दा नि अब तपाईँहरूलाई कस्तो लाग्छ त्योमा डिपेन्ड गर्छ है। सबैजना फ्लेग फ्लेग भनेर आउनुहुन्छ होइन, बट यदि तपाईँलाई इन्ट्रेस्ट छ भने फ्लेगमा जाँदा भयो, बट यो फेरकोइफरिनहरू पनि राम्रो हुन्छ। यसको पछि गएर पनि तपाईँहरू डिफ्रेन्ट सेक्टरहरूमा काम गर्न सक्नुहुन्छ। फ्लेग जर्मन भन्ने बित्तिकै फ्लेग मात्रै हुँदैन, फेरकोइफरिनमा पनि राम्रो छ। तपाईँहरूले अब त्यस्तो त्यो रेस्पेक्टेबल हुँदैन भन्ने सोच्नुहुन्छ होला, it's very respectable है। अनि सबै राम्रो छ, पैसा पनि राम्रो छ। मेन चाहिने भनेको के हो, यहाँ आउने हामी पैसाको लागि पनि आउने हो, बट पैसा भन्नाले तपाईँको इन्ट्रेस्ट पनि हुनुपर्छ होइन। अनि यहाँ काम पनि रमाइलो हुन्छ, पैसा पनि राम्रै छ, अनि इन्ट्रेस्ट यदि छ भने yes you are very welcome to this sector.
हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद लास्टसम्म भिडियो हेर्नेहरूले। मलाई चाहिँ फलो सब्सक्राइब हुन्छ नि, इन्स्टा फेसबुक ट्विटर चाहिँ छैन, सबैतिर चाहिँ फलो गरिराख्नु, युट्युबमा सब्सक्राइब गरिराख्नु। भोलि चाहिँ मेरो 1000 सब्सक्राइबर पुग्दैछ होइन। हजुरहरूलाई एकदम धेरै धन्यवाद।
Oh my god, congratulation.
अहिले होइन यो भिडियो हुन्छ अपलोड गर्नुभन्दा अगाडि नै पुग्न सक्छ, तर फ्यान फलोइङ बढिरहेको त्यही पनि ठिक छ होइन।
प्लिज प्लिज सपोर्ट मनोज है।
सब्सक्राइब चाहिँ गर्नु होला। टिकटकमा चाहिँ अब 10,000 फलोवर पुग्न लागेको छ। अब यसमा पनि अब यस्तो हो कि म अब एभ्रिडे भिडियो हालेको छु, हो त्यही भएर चाहिँ यो चाहिँ पुग्नु पनि पर्छ जस्तो लाग्छ मलाई, त्यही पनि ठिकै छ।
Yes, you deserve it Manoj.
तर म एक्सेप्ट गरेर अघि चाहिँ बढ्दिनँ, किनकि लाइफमा जे पनि हुनसक्छ, बट यस्तै हो।
Yes.
र अन्तिममा चाहिँ हजुरहरूलाई धेरै धन्यवाद लास्टसम्म भिडियो हेर्नुभएकोमा होइन। के भन्न छ कि नै?
भन्नु छ, के भन्नु छ, प्लिज भोलि पर्सि म नि यस्तै भिडियो बनाउँछु कि सपोर्टिङ मनोज।
सपोर्टिङ होइन, यदि उसको फोन नम्बर चाहियो भने चाहिँ मलाई पर्सनली मेसेज गर्नु होला होइन।
अनि मेरो टिकटक आइडी चाहिँ उसकोमा मेन्सन हान्दै हान्दै हान्छ नि
मेन्सन at the rate आएर थियो
होइन। यदि क्वेसन सोध्नु छ भने चाहिँ I am also open to answers.
open To अनि चाहिँ फेरि सबैको क्वेसन ओपन हो कि हाउस रिलेटेडमा होइन, त्यो पनि अहिले क्लियर गरौँ न।
मान्छेमा डिपेन्ड हुन्छ नि त, अब हाउस बिल्डिङ रिलेटेड क्वेसन
क्यारेक्टर हेरेर आइसक्यो उता त्यता।
हाउस बिल्डिङ रिलेटेड क्वेसन सोध्ने त आउँछन् नि तिम्रोमा, केटी खोज्ने त आउँदैनन् होला नि त।
ए होइन कि हजुरको लागि भनेको नि त मलाई, हजुरलाई प्रश्न सोध्न मन लाग्नेहरू भनेको नि त मैले त।
Everyone is welcome.
Heart is open for everyone त्यो हुन्छ नि त, ऊ आउँछ नि के अरे त्यो के स्टिल गर्ने बेला हुन्छ नि त्यो भोइस अफ नेपालमा के your still is open जस्तो सबैको लागि ओपन होइन।
होइन, फर you close. दिल टुटा।
ल आजको लागि चाहिँ एकदम धन्यवाद। सागर चाहिँ मेरो क्यामेराम्यान हो, अनि अघिदेखि चाहिँ टक्क समार बस्छन्, सागरलाई एकदम धेरै धन्यवाद।
Thank you, thank you Sagar.
अभिषेकलाई पनि, ए अभिषेक भन्न आउँछ कि यो विमललाई पनि एकदम धेरै धन्यवाद। ए गायत्री।